आज हामी एसईई परीक्षाका लागि सिलिन्डर भन्ने च्याप्टरको यो मेन्सुरेसन भन्ने पोर्सन अन्तर्गतको सिलिन्डर भन्ने च्याप्टरको चाहिँ सर्ट क्वेसन एन्सर सल्भ गर्छौँ। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले आज पढ्ने टपिकको बारेमा त मैले जानकारी गराइसकेँ। हामीले योभन्दा अगाडि पनि सिलिन्डरका नै टपिकहरू को विषयमा छलफल गरिरहेको थियौँ र त्यसमा हामीले सर्ट क्वेसन एन्सर सल्भ गरेको थियौँ, भेरी सर्ट पनि सल्भ गरिसकेका थियौँ भने आज म सर्ट क्वेसन एन्सर नै सल्भ गर्छु। आजको लागि मैले क्वेसन लेखिसकेको छु, क्वेसन छाड्नु होला अनि हामी कुरा छलफल गर्नतिर लाग्छौँ है त। The area of base of a cylindrical के भन्दैछ, सिलिन्ड्रिकल चिम्नी अफ यति मिटर हाई वाज यति भन्छ। Find the volume of chimney. Chimney भनेको बुझ्नुहुन्छ? चिम्नी भनेको चाहिँ यो मानिलिउँ यो एउटा कुनै घर छ अरे है, घर भयो ल। त्यस्तो साइडतिर पनि केही होला नि। ल तपाईहरुले अब मुभीमा देखिराखेको कुरा हो। चिम्नी भनेको खासमा चाहिँ यो घरको छानोमा देखिन्छ, प्राय छानोमा कतै कतै साइडतिर पनि राखेको पाइन्छ। घरको छानोमा के तपाईहरुले याद गर्नुहुन्छ, यस्तो खालको केही हुन्छ नि, यस्तो खालको माथिपट्टि हुन्छ नि, अनि यहाँबाट यस्तो धुवाँ धुवाँ उड्ने खालको केही हो। यो चाहिँ घरको किचनबाट निस्केको धुवाँ चाहिँ बाहिर उडाउने, बाहिरतिर पठाउने ठाउँलाई हामीले चिम्नी भनिन्छ है। घरमा खाना पकाएको किचनको अथवा केहीको धुवाँहरू त्यस्तो छ भने त्यो चाहिँ हाम्रो माथि जान्छ। अथवा तपाईहरुले मुभीतिर देख्नुभयो होला नि, ठ्याक्क सिटिङ हलमा चाहिँ यस्तो हुन्छ। सिटिङ हलमा यहाँ दाउराहरू आगो बाल्ने हुन्छ चिसो मौसममा, अनि यो चाहिँ यस्तरी माथिपट्टि यस्तो घर जस्तो भएर माथि एउटा पाइप जस्तो गएको हुन्छ नि यस्तरी हो। यहाँबाट यो चिम्नीको माथिको यो पोर्सनमा चाहिँ धुवाँ जाने हो है। हो यसरी धुवाँ बाहिर निस्किने ठाउँलाई हामीले चिम्नी भनिन्छ। यो चिम्नीलाई राम्रैसँग बनाइएको हुन्छ है। अनि कतै कतै चाहिँ यसलाई क्युबिकल आकारको बनाइन्छ त कतै कतै यसलाई सिलिन्ड्रिकल आकारको पनि बनाएको पाइन्छ है। ल अब यो भयो हाम्रो कतै कतै यस्तै खालको क्युबिकल हुन्छ है, क्युबिकल क्युबोइड खालको यस्तै यस्तै केही हुन्छ भने हाम्रो क्वेसनले चाहिँ के को बारेमा कुरा गरिरहेको छ, सिलिन्ड्रिकल चिम्नीको बारेमा कुरा गरेको छ। सिलिन्ड्रिकल चिम्नीमा के भन्दैछ त क्वेसनले भन्ने कुरा हेरौँ। 12 मिटर हाइट भने पछाडि यो चिम्नीको हाइट कति रहेछ त, यहाँदेखि यहाँसम्म भनेको 12 मिटर। अनि बेस एरिया भनेको के रहेछ, 616 भनेपछि यसको बेस एरिया, यो सिलिन्ड्रिकलको सिलिन्ड्रिकल अब्जेक्ट हो, सिलिन्ड्रिकल अब्जेक्टको बेस एरिया भनेको कति रहेछ त, 616 square metre. Find the volume. अब यसको भोल्युम पत्ता लगाउनु पर्ने। हुन त यति धेरै कुरा गर्नु नै पर्थेन हामीले है। यहाँनिर बेस एरिया भनेको थियो यो, अनि हाइट भनेको थियो यो। डाइरेक्ट फर्मुला हाने पनि कुरा त बुझिने हो, तर के चाहिँ हो त नि भन्ने कुराको लागि मात्रै मैले त्यो गरेको हो। ल अब भोल्युम निकाल्ने त फर्मुला छ, फर्मुला बुझ्नुहुन्छ नि। फर्मुला के थियो त हाम्रो भोल्युम निकाल्ने फर्मुला कुनै पनि सिलिन्डरको? भोल्युम अफ चिम्नी भनेको कति हुन्छ, Base area times height. Base area भनेको चाहिँ के हो त? बेस एरिया भनेको यसको सिलिन्डरको तलको एरिया, यो जुन सर्कुलर भाग हुन्छ नि तलको ठ्याप्प बसेको, अथवा माथिको पनि लिन सकिन्छ किनकि यो एउटै हुन्छ। सिलिन्डरको क्रस सेक्सनल एरिया एउटै भएको हुनाले तलकोलाई पनि हामीले बेस एरिया भन्न सक्छौँ त माथिकोलाई पनि हामीले बेस एरिया भन्न सक्छौँ है त। ल बेस एरियाको फर्मुला के हो त? Pi r square times height भनेको त्यसको टोटल हाइट। यो भनेको पाई आरको भ्यालु कति दिएको छ?
आरको भ्यालु नै चाहिएन नि हामीलाई त, डाइरेक्ट बेस एरियाकै भ्यालु दिएको छ त 616 भनेर। 616 इन्टु हाइट भनेको कति दिएको छ? क्वेसनले नै दिएको छ हाइट पनि 12 भनेर। भने पछाडि कति हुने भयो? 616 इन्टु 12 है भनेको आउने रहेछ 7392। भोल्युम भनेको छ, युनिट के दिएको छ यहाँनिर? मिटरमा दिएको छ भने पछाडि लास्टमा मिटर स्क्वायर लेख्न नबिर्सिनु है। मिटर क्युब चाहिँ हो है भोल्युमको लागि, स्क्वायर त एरियाको लागि पो हुन्छ त। ल यो पनि भइहाल्यो। अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन पनि यस्तै यस्तै खालको छ, त्यस्तो केही गाह्रो छैन। The length and base रहेछ, and base area of cylinder given in the figure alongside R भनेर दिएको छ हामीलाई 14 centimeter and 154 square centimeter respectively. Find the volume of cylinder. Volume of the cylinder. यहाँनिर के भनिएको छ भन्दाखेरि हामीले यहाँनिर भोल्युम अफ सिलिन्डर भनेर दिएको छ। एउटा सिलिन्डर दिएको छ पहिला सुरुमा। यस्तो एउटा सिलिन्डर दिएको छ है हामीलाई। अनि यहाँनिर यो सिलिन्डरको के भनेको छ? लेन्थ भनेर यहाँदेखि यहाँसम्म 14 सेन्टिमिटर भनेर दिएको छ। बेस एरिया भन्नुको अर्थ यो वाला भागको एरिया, यो सर्कलको एरिया कति दिएको छ हामीलाई? एरिया भनेको 154 सेन्टिमिटर स्क्वायर है। स्क्वायर सेन्टिमिटर लेखेको थिएँ मैले, सेन्टिमिटर स्क्वायर लेखेँ, कुरा एउटै हो। अब यो भनिसके पछाडि हामीलाई चाहिएको के छ? भोल्युम छ। डाइरेक्ट फर्मुला मात्रै लगाउने हो है। भोल्युमको फर्मुला के हुन्छ? भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हो। सिलिन्डरको लागि बेस एरिया भनेको के हुन्छ? हुन त हामीलाई क्वेसनले नै दिएको छ बेस एरिया भनेर 154। कति आउने भयो त मल्टिप्लाई गर्दा? 154 टाइम्स 14 भनेको आउने रहेछ 2156 सेन्टिमिटर भोल्युम भइसके पछाडि। हुन त अब यहीँबाट पनि थाहा पाइन्छ, दुईवटा मल्टिप्लाई हुँदा क्युब हुन्छ है। यो कुरा पनि भइहाल्यो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसनले के भन्दैछ त भन्दाखेरि 60 मिटर सेन्टिमिटर है, centimeter high cylinder with 14 centimeter its diameter है, its diameter is cut vertically into two equal. What is the volume of a part? कति हो भोल्युम अफ एउटा भागको पार्ट कति हो, एउटा भागको भोल्युम कति हुन्छ भनेर भन्दैछ है। 60 मिटर हाई सिलिन्डर रहेछ, 14 सेन्टिमिटर यसको डायमिटर रहेछ अनि भर्टिकल्ली काटिएको रहेछ भने यसको भर्टिकल्ली ठ्याक्कै दुई भागमा दुई टुक्रा पारिएको रहेछ। दुई टुक्रा पारेको हो भनेदेखि यसको हामीलाई भोल्युम कति हुन्छ भनेर सोधेको छ। एउटा भागको भोल्युम कति हुन्छ भनेर सोधेको छ है। हेर्नुहोस् है, के हुन्छ भन्दा कुनै एउटा सर्कल छ, के अरे हाम्रो सिलिन्डर छ, मानिलिउँ यस्तो खालको सिलिन्डर छ।
ल, यो भयो हाम्रो एउटा सिलिन्डर। अब क्वेसनले भनेको कुराहरू बुझौँ है। के भन्दैछ हामीलाई भन्दाखेरि सिलिन्डरको हाइट भनेको 60 सेन्टिमिटर रे, अनि यसको डायमिटर भन्नुको अर्थ बेसको डायमिटर यति भाग कति भनेर भन्दैछ। अनि यसलाई के गरिएछ त, ठ्याक्कै दुई टुक्रामा काटिएछ बिचदेखि। मानिलिउँ ल, यसरी दुई टुक्रामा काटियो है यसलाई। यस्तै ठ्याक्कै दुई टुक्रामा काटिएछ, दुई भाग पारिएछ, यतापट्टिको एक भाग यतापट्टिको एक भाग भने पत्ता लगाउनुहोस् यसमा यो वाला साइडको भोल्युम कति हुन्छ, यो वालाको भोल्युम कति हुन्छ भनेर सोधेको छ है। अब यसको भोल्युम पत्ता लगाउन हामीले के गर्न सकिन्छ होला त? भोल्युम, आधीको भोल्युम भनेपछि पहिला ओरिजिनल भोल्युम निकाल्नुहोस्। ओरिजिनल भोल्युममा ठ्याक्कै आधी पारेको हो नि त, ठ्याक्कै आधी पारेको हो भने त्यसको डिभाइड बाई 2 गरिदिनुहोस्, एन्सर आइहाल्छ। भने पछाडि हामीले अब त्यही अनुसार काम गरौँ है त। पहिला यसको ओरिजिनल भोल्युम निकालौँ। ओरिजिनल भोल्युम निकाल्नको लागि फर्मुला के छ? टोटल भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हुन्छ। बेस एरिया भनेको कति दिएको छ हामीलाई? बेस एरिया भनेर दिएको छैन, बेस एरिया निकाल्नुपर्छ। बेस एरिया निकाल्नको लागि हामीलाई के चिज दिएको छ? डायमिटर दिएको छ है, रेडियस दिएको छैन, डायमिटर दिएको छ। अब भनेपछि डायमिटर केही फर्मुला लगाउन पनि सक्नुहुन्छ, डायमिटरलाई रेडियसमा चेन्ज गरेर फर्मुला लगाउन पनि सक्नुहुन्छ। अब डायमिटर केही फर्मुला चाहिँ के हो त? Pi d square by 4 times height भनेको क्वेसनले दिएको छ 60 सेन्टिमिटर भनेर। ल 4 अनि 15, पाई डीको भ्यालु 14 को स्क्वायर इन्टु 15 भनेको कति आयो? 14 को स्क्वायर इन्टु 15 भने पछाडि पाईमा चाहिँ यस्तो खालको क्यालकुलेसनमा, म्याथमेटिक्सको मेन्सुरेसनमा सकेसम्म पाईको भ्याल्यु 22/7 नै राख्ने, इन्टु 14 को स्क्वायर भनेको आउँदो रहेछ 196 टाइम्स 15। अब 196 डिभाइड बाई 7 भनेको आउँदो रहेछ 28। 22 इन्टु 28 इन्टु 15 भनेको कति आउने रहेछ? 22 इन्टु 28 इन्टु भनेको आउने रहेछ 9240, 9240 सेन्टिमिटर क्युब लेख्न नबिर्सिने है त। अब then volume of a part भनेको टोटल भोल्युम, अ पार्ट भनेको एउटा टुक्राको, एउटा भागको, एकातिर साइडको 1/2 इन्टु 9240, 9240 सेन्टिमिटर क्युब। यो भनेको कति आयो? 4620 सेन्टिमिटर क्युब। यो नै हाम्रो एन्सर हो है त। ल, सजिलो कुरा थियो, त्यस्तो गाह्रो केही पनि थिएन, हामीलाई सोधेको कुरा निकालिहाल्यौँ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दा the height of cylindrical tank be, हेर्नुहोस् है यहाँनिर के भन्दैछ, the height of एकदम सजिलो कुरा छ त यो त। The height of cylindrical tank भनेर कति भन्दैछ? बी 21 सेन्टिमिटर अरे, and diameter of base 14 centimetre, अनि फाइन्ड इट्स भोल्युम, यसको भोल्युम पत्ता लगाउनुहोस् भनेर भन्छ। केही पनि गाह्रो कुरा छैन है। हामीलाई हाइट दिइसकेको छ, डायमिटर दिइसकेको छ भने अघि माथि जुन फर्मुला लगायौँ त्यस्तै फर्मुला लगाउनुहोस्, ठ्याक्कै आउँछ है। माथिमा हामीले टोटलको लागि फर्मुला लगाएको थियौँ नि, यही फर्मुला लगाउन सक्नुहुन्छ है। के भन्ने, we know volume equals to volume of cylinder भनेको के हुन्छ? Base area times height.
बेस एरिया निकाल्नको लागि हामीलाई डायमिटर दिएको छ। डायमिटरको फर्मुला लगाउनुहोस् त ल, pi d square by 4 into एचको value क्वेसनले नै दिएको छ, कति भनेर दिएको छ? 21 सेन्टिमिटर। यो भनेको पाई डी स्क्वायर भनेर भनेको थियो होइन। 22 by 7 into डीको भ्याल्यु 14, 14को स्क्वायर। म डाइरेक्ट निकालिदिएँ, 616 इन्टु 21। यो भनेको 1 बाई 4 पनि छ, बाई 4, 12936 डिभाइड बाई 4। यो भनेको डिभाइड बाई 4 गर्दा आउने रहेछ 3234, 3234 सेन्टिमिटर क्युब भनेको भोल्युमको युनिट हो र युनिट लेख्न कहिल्यै पनि झुक्केर पनि बिर्सिन भएन है। ल अब हामीले अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै छ, केही पनि गाह्रो छैन। यहाँनिर पनि हामीलाई यस्तै यस्तै कुराहरू सोधेको हुन्छ। ल हेर्नुहोस् है के भन्दैछ भन्दाखेरि हामीलाई यो क्वेसनले चाहिँ हामीलाई सिएसए र टिएसए निकाल भनेर भनेको छ। Find CSA and TSA of the given cylinder भनेको छ। अनि हामीलाई सिलिन्डर चाहिँ कस्तो दिएको छ भन्दाखेरि म माथिबाट लिएर आउँछु। यो भयो है, यो भयो हाम्रो सिलिन्डर। अनि हामीलाई यहाँनिर के के दिएको छ भन्दाखेरि अरू अरू कुराहरू पनि दिएको छ है, जस्तै डायमिटर दिएको छ 10.5 सेन्टिमिटर र हाइट दिएको छ 15.75 सेन्टिमिटर। अब हामीलाई चाहिएको कुरा के हो? अब हामीलाई चाहिएको भनेको यसमा कर्भ सर्फेस एरिया र total surface area. Direct formula लगाइदिन सक्नुहुन्छ। फर्मुला के के छ कर्भ सर्फेस एरियाको लागि? पेरिमिटर अफ बेस अथवा circumference of base times height भने पछाडि के लेख्न पाइयो त? सिएसए इक्वल्स टु सर्कमफेरेन्स भनेको कुनै पनि सर्कलको कति हुन्छ? 2 pi r times height. 2 into pi भनेको 22 by 7 into 10.5 into 15.75। यो भनेको कति आयो भन्दा रोक्नुहोस् है, 2 into 22 by 7 into 10.5 into 1039.5। यो चाहिँ हाम्रो के भयो त? यसको curve surface area. Total surface area भनेको सिएसएमा के जोड्ने? दुईचोटि बेस एरिया जोड्ने। कन्सेप्ट त बुझ्नुहुन्छ नि यसको। कन्सेप्ट भनेको सिएसएमा यो वाला भाग कभर भइसक्यो, अब हामीलाई यो र यसको एरिया कभर गर्नुपर्ने छ। ए यस्तो हो है, किनकि हामीलाई त यहाँनिर डी पो दिएको हो त, डी दिएको भए त यस्तो पो हुन्छ त। भने पछाडि त भनेको आयो, यो यति आउँदैन, 519, 519.75 है सेन्टिमिटर स्क्वायर। अनि टिएसए भनेको curve surface area plus 2 times base area. Curve surface area भनेको माथि निस्केको छ, अनि 2 टाइम्स बेस एरिया भनेको पाई डी स्क्वायर बाई 4 हुन्छ है, किनकि डायमिटरको फर्मुला बेस एरिया निकाल्ने यही हो। अब यो भनेको के भयो? Is equals to 519.75 plus 2 times pi भनेको कति? 22 बाई 7 अनि टाइम्स डी भनेको 10.5 को स्क्वायर। यति सबैलाई तपाईँहरूले एकैचोटि क्यालकुलेटरमा हान्न पनि सक्नुहुन्छ र यदि तपाईँहरूले क्यालकुलेटरमा हानिसक्नु भएको हो भने यसको भ्याल्यु आउँछ 693 सेन्टिमिटर क्युब र यो नै हाम्रो के हो त? एन्सर हो है। ल आजको सेसन यहीँ सकिन्छ। योभन्दा नेक्स्ट सेसनमा हामी योसँग रिलेटेड अरू अरू क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। प्रब्लमहरू धेरै छन् भने चाहिँ हामीलाई वाट्सएपमा कि त भाइबरमा आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ है। प्रब्लमको फोटो खिचेर हामीलाई पठाइदिनुहोस्, हामी त्यसको सोल्युसन चाहिँ तपाईँहरूलाई युट्युबमा सल्भ गरेर रेकर्ड गरेर राखिदिनेछौँ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला।